यो बाख्राहरूको बदमास हेर्नुहोस् है, ए एभोकाडो खाएको हेर्नुहोस् त, निमठन गर्दैछ। अब फेदफेदको त डल्लै खाइसक्यो। अब यो ठुलो खालको एभोकाडो हो है, बिग साइज हो यो है। अब म यसलाई हेर्नु ल, यी डल्लै त खाइसक्यो, हेर्दैछ। अब योहरू पनि डल्लै खाँदैछ। अन्त पत्ता मात्रै होइन हो, अब यो पैसा दिने रुख हो नि त यो त हो, पैसा दिने रुख। म यहाँ बाउन्ड्रीबाट भित्र पस्दैछु। दाना साना सब एभाइलेबल छ यसलाई, र पनि यस्तो गर्छ। ठिकै छ, भाग्दैन पनि। योहरू डल्लै फुलेको छ, बिस्तारै जानुपर्छ। ओइ यस्तो बनाइसक्यो तिमीहरूले एभोकाडोलाई। यो त पैसा दिने बोट हो, पैसाको बोट हो। यिनीहरूले हेर्नुहोस् न यस्तो गरिसक्यो, ठुट्टे ठुट्टे बनाइसक्यो। आमामामामा, अब यति साह्रो अरू रुखहरू खाँदैन फेरि। यो चाहिँ अब तपाईँको एकदम ठुल्ठुलो बिगेस्ट साइजको हो यो एभोकाडो है। मैले मार्केटमा 120 पर केजीसम्म पाएको यो है एभोकाडो। अन्त यो पालि मेरो वाइफले गर्दा यो दुईवटा बाख्रा लिएर आएको हो, नोक्सान बनायो। उसकै हो यो बाख्रा पनि। ओइ के गरेको त्यस्तो हँ? बाहिर छोड्यो, ब्रोकौली बाङबुङ बनाउँछ, खान्छ। तपाईँलाई मैले भिडियो बनाएको थियो है। यो भित्र राख्यो, यो भित्र चाहिँ तपाईँको तिनवटा एभोकाडोको बोट छ है। यो पनि ठुलो, यो परकोले त अब तपाईँलाई म देखाउँछु, यो पल्लोले चाहिँ 2 क्विन्टल फलेको हो है, 800 ग्रामसम्म हुन्छ त्यो चाहिँ। अब कति भन्दाखेरि दुईवटा पनि चढ्दैन 1 केजीमा है। अब कोही तिनवटामा 2 केजी हुन्छ। गर्दाखेरि अब धेरै फाइदा हुन्छ। यहीँ फलेको यो फेदफेदमै छ नि त, यी फुल पनि हेर्नुहोस् है। अब यहाँ फेदफेदमै फुल छ, यहाँतिर पनि डल्लै फुल थियो, यता पनि थियो फुल है। अन्त यी घाँस पनि हालिदिन्छु, खाँदैन फेरि हो। त्यही घाँस, त्यही ब्रोकौलीको पत्ता यो भित्र हालिदिँदाखेरि खाँदैन, फेरि बाहिर निकाल्दाखेरि सुवा बनाउँछ। यहाँ डल्लै खाएको छ यहाँनिर, नभएको पनि यहाँनिर चाहिँ तपाईँको निकै फल्थ्यो हो यसले। यी बदमास यिनीहरू हो, सकेन यिनीहरूलाई। अब यहाँ तेर्सै छ, अब तपाईँको यहाँनिर तिनवटा छ है। यो बोट यत्रो छ है, यो ठुलो छ है, सबै फुलेको हो यिनीहरू। तर ऊ हेर्नुहोस् न यस्तो छ नि त, यी के मजा मन परेको, यी मजाले ऊ चिन्डै बनाइसक्यो। यी यो त झन् यी उभि उभि खाँदैछ। अब भोलिदेखि त यसलाई बान्नुपर्छ, हुँदैन रहेछ। ए डल्लै यो तेर्सो चाहिँ तिनवटा बोट छ। उता जा जा, अहिले थुनिदिन्छु अब म यसलाई। यो तिनवटा बोट छ यहाँनिर चाहिँ। यो पनि हो, यो ठुलो बोट हो है, सबसे ठुलो। अब यहाँ तिनवटा छ, यहाँ सबसे ठुलो बोट चाहिँ यो हो। यसले चाहिँ 2 क्विन्टल 2.5 क्विन्टलसम्म फल्छ है। यो साह्रो ठुलो पनि छैन है, बिगेस्ट साइज हो यो एभोकाडो। अन्त यस्तो हुँदो रहेछ है बाख्राहरूको बदमास चाहिँ साथीहरू है, वाक्कै बनायो। खास पैसा फल्ने बोटलाई चाहिँ एकदम खेदो गर्दछ हो, अरू कुरोहरूलाई गर्दैन। अन्त अब यसलाई पनि प्लान गर्नुपर्छ फेरि। ऊ परै पुग्यो। अब यतातिर पनि डल्लै खाएको यो चढी चढी हो। अब अलिक ठुलो भएपछि यसलाई खोरमा राखेन भने त डल्लै बिगार्ने रहेछ। ल अब यिनीहरूलाई चाहिँ बनाइदिनु पर्यो खोर चाहिँ।